धार्मिक पर्यटकीय नगरी पनौतीमा चाहिँ हामी ठुलो उत्सवका साथ स्वागत गरिरहेका छौँ। हामी ठुलो उत्सवका साथ स्वागत गरिरहेका छौँ। धार्मिक ऐतिहासिक नगर पनौती प्रसिद्ध त्रिवेणी धाम हो यो, जसको यहाँ 12 वर्षमा एकचोटि मेला पनि लाग्छ। र आज हामी एउटा राष्ट्रिय प्रतिभा देवी प्रतिभाजीलाई हामी स्वागत गर्ने तयारीमा छौँ। ठुलो स्वागत गर्ने तयारीमा छौँ।
प्रतिभा देवीजी चाहिँ हाम्रो रुद्रप्रयाग त्रिवेणी घाटमा आउँदै हुनुहुन्छ। त्रिवेणी घाटमा आज हामी स्वागत गरिरहेका छौँ। उहाँले पर्यटन विकासको रूपमा गरिरहेको छौँ। र मेयर साहबहरू सबै हुनुहुन्छ। जो चाहिँ एउटा चाहिँ एसियामा टप 10मा चाहिँ 3मा पर्नुहुन्छ उहाँ। निर्वाचनको शिक्षा हाम्रो धार्मिक एउटा सानोको हिसाबमा हामीले ल्याएको छौँ।
हजुर, नमस्ते। हरिओम, म विश्व हिन्दू महासंघ केन्द्रीय सदस्य। अहिले हाम्रा चाहिँ देवी प्रतिभा पनौती नगरपालिकामा प्रवेश गर्नुभएको छ। अहिले चाहिँ हाम्रो यहाँ हामी हौसलाका साथ बसिरहेका छौँ, सम्पूर्ण उपस्थित भएको छ। यहाँका चाहिँ स्थानीयवासीहरू उहाँको स्वागतको लागि यहाँ एकदम भिड अनियन्त्रित गाडीमा बस्नु भएको छ। शान्ति सुरक्षाको हिसाबले उहाँ बाहिर निक्लिनु भएको छैन। एकदम यहाँ चाहिँ हाम्रो चाहिँ हौसलाको साथ होइन, उहाँ चाहिँ एकदम देवी प्रतिभा चाहिँ आउनु भएको छ।
तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो। विश्व प्रसिद्ध नेपाली नारीले पनौतीमा आएर, ऐतिहासिक पनौतीमा आएर चाहिँ यस्तो राम्रो सम्मान पाएकोमा धेरै धेरै
धार्मिक पर्यटकीय हिसाबमा नेपाली समाजलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ।
खुसीको कुरा हो यो। हजुरलाई पनि धन्यवाद।
हामीले धार्मिक पर्यटकहरू वृद्धि हुने सम्भावना बढी छ। यो हाम्रो गौरवको कुरा पनि हो। हामीले भागवत वाचिका नेपालीकी छोरीलाई पनौती नगरमा स्वागत गर्न पाउँदा नगरवासीहरूमा हर्ष उल्लास उत्सुकता छ र यसले भोलिका दिनमा धार्मिक पर्यटकीय बढ्ने सम्भावना रूपले बढी देखेका छौँ।
पनौती, ऐतिहासिक पनौती नगरीमा विश्वविख्यात भागवत वाचिकाको पदार्पणले वास्तवमा धार्मिक पर्यटनको हिसाबमा अत्यन्तै महत्त्वपूर्ण छ। आम धर्मावलम्बीहरू चाहिँ पनौतीको ऐतिहासिक पनौती नगरको उहाँको प्रवेशले अझै धार्मिक पर्यटन बढ्ने विश्वास छ।
कस्तो लागिरहेको छ आज?
एकदम राम्रो, पवित्र स्थानमा होइन, पार्नु भएको छ, एकदम राम्रो छ।
कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ। देवी प्रतिभा जो भारतको विश्वविख्यात पनि हुनुहुन्छ, उहाँको आज धार्मिक पर्यटक पनौतीमा बढ्ने हामी विश्वास गरेका छौँ।
ठिक छ।
माथि।
इन्द्रेश्वर महादेव की। इन्द्रेश्वर महादेव की।
राधे राधे। राधे राधे।
राधे राधे।
नेपाल लडाकी छोरी।
राधे श्याम।
हिन्दू राष्ट्र नेपाल की। हिन्दू राष्ट्र नेपाल की। हिन्दू राष्ट्र नेपाल की।